हजुर।
यतिखेर नेपालमा तपाईँको चाहिँ फ्री तिब्बत मुभमेन्टको व्यक्तिहरू सक्रिय छन् भन्ने कुराहरू आइरहेछ नि त। त्यस्तो खालको गतिविधिहरू पाउनुहुन्छ त्यता?
होइन, तिब्बत यस्तो हो कि म त देख्दिनँ फ्री तिब्बत त तिब्बततिर फ्री होला नि त, नेपालमा के को फ्री बेकारमा होइन। त्यो त मान्छेले बेकारको त्यो अन्तर्राष्ट्रियकरण गर्नलाई यहाँ चाहिँ नि साध्नलाई चाहिँ गरेर हुन्छ।
एकदम हो,
तिब्बत त फ्री त तिब्बत हुने होला नि त, नेपाल फ्री त हुने होइन होला होइन।
हुँदैन,
उनीहरू दुई चारजना आएर यता करायो भने अब त्यो के भन्यो, त्यसको कुनै अर्थै छैन हेर्नु होइन।
एकदम हो।
अब
जस्तो अहिले अब सुदन गुरुङहरूलाई त्यही ब्लेम लागिरहेछ होइन, टासी लान्जमहरूलाई त्यही गरिरहेछ,
अर्थै छैन। अब बिचरा त्यो सुदन गुरुङ यो नेपाली नागरिक होइन भने होइन, अब नागरिकता कसले दिया हो के हो छानबिन गर्नु, उनीहरू आफै अब कारबाही गरे भइगयो होइन।
कारवाही गरे भइगयो हो नि।
तर त्यस्तो खालको मुभमेन्टहरू मैले केही पनि देखिनँ। बिचरा त्यहाँ एकदम चौरी चराएर होइन, त्यो के अरे च्याङ्रा चराएर, च्याङ्राका बथान देख्दै हामीलाई त कहाँ कहाँ पुग्यो, अर्कै देश पुग्यो जस्तो लाग्ने होइन।
आहा,
अब त्यहाँको चाहिँ नि अब त्यहाँ अब मुस्ताङ, उपल्लो मुस्ताङमा मुस्ताङे राजाहरूको दरबारहरू पुरानो पुरानो होइन।
ए हजुर हो,
अब त्यहाँ परेको हिउँले ढाके ढाके बिहान उठ्दाखेरि त गाडी नै देखिँदैन थियो, हिउँ मात्रै देखिन्थ्यो, सबै गाडी छोपेर हिउँले है।
आहा,
त्यस्तो कहिले नपुगेको ठाउँ, त्यस्तो अब आर्मी क्याम्पहरूमा पनि गइयो, त्यहाँनिर हेऱ्यो।
एकदम हो।
त्यस्तो खालको अब मान्छेहरूले राजनीतिकरण गर्नको लागि एकदम शान्त, एकदम शान्त, एकदम पिसफुल ठाउँ छ।
त्यस्तो सादा कि शान्त ठाउँ छ है त्यहाँनिर,
अनि मान्छेहरू पर्यटकलाई त्यहाँ जानलाई अब प्रकृतिले बनाइदिएको छ कि त्यहाँ मान्छेले नबनाए पनि अब ध्यान गरेर बस्ने ओडारहरू आफै बनाएका छन् होइन।
एकदम हो, हो।
त्यहाँ गएर कति राम्रो कति उहरू मान्छेहरू राति राति हामीलाई 2-3 दिन बस्दाखेरि पनि त्यो माटै माटाको भिरहरू पहिरोहरू जाँदाखेरि त आवाज कत्रो आउने भूकम्पको जस्तो है, अनुभूति नै अर्कै के त्यो
आहा, ओहो हो। होइन, अम्बिका गुरु भनेपछि शान्ति त त्यता पो छ कि क्या उसो भए?
होइन। त्यहाँ प्राकृतिक शान्ति छ, प्राकृतिक शान्ति छ होइन।
आहा,
यहाँ अब हामीले कतिपय कुराहरू प्राकृतिक शान्ति हेर्नको लागि खोज्नको लागि विदेशीहरू पनि आउँदो रहेछन् कि विदेशबाट होइन।
एकदम हो, हो, हो,
अब उनीहरू पनि आफूले बनाएका कुराहरूबाट वाक्क दिक्क हेर्दा हेर्दा होइन, हेरे आज हेरे त्यही टावर, भोलि हेरे त्यही टावर होइन।
एकदम हो,
प्राकृतिक कुराबाट चाहिँ को मजा कहाँ लिने भन्दाखेरि नेपाल नै रहेछ क्या।
नेपालमा
एकदम नेपाललाई बुझ्न सक्ने मान्छेले प्रेम पनि गर्छ कि नेपाललाई होइन।
एकदमै हो। जस्तो त्यो किसिमको शान्ति इस्टाब्लिस गर्नलाई अब के गर्नुपर्छ त गुरु? अब जस्तो वैकल्पिक शक्तिहरूमा पनि हामीले ढङ्ग देखिहाल्यो, पुरानोको धङधङ्दी गन्ध आउन थालिसक्यो कि यतिखेर।
हजुर
अघि हामीले समानुपातिको कुराकानी गऱ्यौँ होइन, भनेपछि अब आशा कहाँनिर राख्ने के गुरु अलिकति यो?
हजुर हजुर। यस्तो छ, हामीले अब मैले भने जस्तो ठ्याक्कै हुनुपर्छ हुन्छ भन्ने नि हुँदैन। हेर्नु, राजनीति हो यो होइन, जे पनि हुँदो रहेछ यहाँ है होइन।
एकदम हो।
अब त्यो त आइरहेछ होइन।
यो विदेशीको डिजाइन भन्ने खालको कुराहरू पनि आइरहेछ फेरि।
अब अहिले पछिल्लो समयमा धेरै कुराहरू अगाडि आइरहेछ होइन। अब व्यक्तिगत कुराहरूलाई लिएर पनि इस्युहरू बनाइराखेका छन् है।
हो, एकदम,
अब राजनीतिक हिसाबले निकास पाउनु पऱ्यो नि, जनअपेक्षा यो हो होइन। राजनीतिक हिसाबले चाहिँ अस्थिर राजनीतिले गर्दाखेरि कुनै पनि कुराहरू न व्यापार न बिजनेस न कुनै केही पनि कुराहरू स्थापित हुन सकेन नि त यो देशमा होइन। किन भन्दाखेरि मूल जरो नै के भइदियो, कमलो भइदियो, कमजोर भइदियो कि।
एकदम
अब हेऱ्यो त्यो सबै अब पार्टीको अब जो गणतन्त्र लोकतन्त्र के के तन्त्र भनेर जुन अब 46 साल पछाडि आयो, यसले त झन् झन् माहौल बिग्रिँदै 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 गएर उहाँहरू त झन्डै झन्डै आधी घन्टामा देशैबाट कता हेलिकप्टर लिएर भाग्ने स्थितिमा पुगिसक्नु भएको रहेछ हेर्नु होइन।
हजुर हो नि, पुगिसक्यो हो नि, हो,
कुरो नि एउटा होइन, आधी घन्टा एक घन्टामा चाहिँ उहाँहरू कुन लेयरमा हुनुहुँदो रहेछ भन्ने त देखियो नि त होइन।
एकदम हो, हो।
त्यो स्थितिमा त उहाँहरू हुनुहुँदो रहेछ हेर्नु। भनेपछि देशको राष्ट्राध्यक्षले चाहिँ अब आधी घन्टाभित्रै चाहिँ नि भाग्नुपर्ने स्थितिमा त्यो कस्तो होला, उहाँहरू कुन अवस्थामा पुग्नु भएको रहेछ त्यो त देखिएको कुरा हो नि त होइन।
भाग्नुपर्ने स्थिति भएपछि नागरिकको अवस्था कस्तो होला है?
हामी सबैले देखाएको कुरा हो नि त अस्तिको दिनमा 23-24 गतेको दिनमा होइन।
एकदम हो,
भनेपछि हुन त त्योभन्दा अगाडि पनि अब दरबार जस्तो चाहिँ कम्पाउन्डभित्र हामीले यसो गएर गेटबाट हेरेर एकछिन हेरिरह्यो भने के हेरेको भनेर त्यहाँ आर्मी पुलिस कराउन आउँथ्यो हेर्नु होइन।
एकदम
त्यहीँभित्र त्यत्रो घटना परिवारै सिद्ध्याइए होइन, त्यस्तो त्यस्तो घटनाहरू चाहिँ घटे।
हो, हो। नेपालमा त अचम्मै हुन्छ है गुरु यहाँनिर।
अचम्मै अचम्मै, त्यही त अब कोत पर्वदेखि लिएर पहिलादेखिका पर्वहरू हुने होइन।
अब जानेर हामी बसेका छौँ, भण्डारखाल पर्वकै कुराकानी गरौँ।
हो, भण्डारखाल पर्वकै कुरा गर्नु हो त। अब यो सबै कुराहरू हेर्दाखेरि हामीलाई एउटा के लाग्दो रहेछ भने राजनीतिले अब जस्तो विदेशी लगानीलाई आकर्षण गर्नुपर्छ नि त, राजनीति आफै त हुने होइन, कि त हर्क साम्पाङ जस्तो जराबाट आउनु पर्यो होइन।
एकदम हो, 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 हो,
अब कि त माथिबाट चाहिँ पैसा लिएर आएर यहाँ चाहिँ काम लगाएर चाहिँ गर्ने एउटा वातावरण बनाउनु पर्यो हेर्नु होइन। हर्क साम्पाङलाई त्यति धेरै पैसा नचाहिन नि सक्छ देश विकास गर्नलाई होइन, किनभने थोरै पैसा, किन उहाँ आफै कोदालो यहाँ हुन्छ, कहाँ चाहिन्छ आवश्यक छ खन्नुहुन्छ, रोपिदिनुहुन्छ, फल्छ खान्छ
एकदम हो। होइन गुरु, सहयोग त चाहिने रहेछ नि त उहाँलाई पनि, जस्तो विदेशबाट आइरहेछ सहयोगहरू होइन।
होइन। पैसा त चाहिन्छ त्यो अलग कुरा भयो, तर माथिबाट गए जस्तो अप्ठ्यारो हुँदैन कि।
एकदम हो,
तलबाट गर्ने मान्छेले चाहिँ पहिला एउटा ठाउँ बनाउँछ, अर्को ठाउँ बनाउँछ, अर्को ठाउँ बनाउँछ, गर्दा गर्दै उसको सङ्गठन पनि विस्तार गर्दै जान्छ। जब कुनै एउटा ग्राउन्ड बनाउनु भयो तपाईँले प्ले ग्राउन्ड होइन, अर्को ग्राउन्ड अर्को ठाउँमा गएर तयार गर्नलाई गाह्रो हुँदैन नि त, फेरि त्यत्तिकै सहयोगहरू जुट्छ होइन। तर माथिबाट जुन बजेट आउने यो जुन सिस्टम छ, बजेट आयो भने चाहिँ अब सबैको आँखा त्यहीँ पर्दो रहेछ फेरि, कति करोडको कति अर्बको होइन, यसमा चाहिँ कति भाग आउने, कति 70 करोड कति करोड कसकोमा पर्ने होइन, त्यो सबै कुरा बाँडचुँडमा सिद्धिँदो रहेछ क्या होइन।
एकदम हो। हो, हो, एकदम हो।
अब काम हुँदो रहेछ, ऋणै खोज्नु पऱ्यो, अनि 5% ऋण हामीले सबै नेपाली जनताले बोकिदिनु पर्ने ऋण होइन, राष्ट्रको ऋण।
पहिलो त विदेशबाट ऋणै खोजेर ल्याउने हो त्यो। एकदम
अनि उनीहरू मोज मस्ती हेर्नु, अनि अब 1 अर्बको प्रोजेक्ट हुन्छ, अब जम्मा 5 करोड 10 करोडको काम हुन्छ, बाँकी 90 करोड त बाँकेले बाँडेरै खाँदो रहेछ होइन।
एकदम हो।
भनेपछि त्यो अवस्थाबाट निस्किनको लागि चाहिँ एउटा राजनीतिक निकास र विश्वासिलो वातावरण जनतासँगको एउटा सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा प्रगाढ हुनु जरुरी छ।
अँ, प्रगाढ हुन जरुरी छ। अम्बिका गुरु जस्तो भनौँ न, अब एउटा चाहिँ अब यो ज्योतिष हिसाबबाट हेर्दाखेरि भनौँ न, आध्यात्मिक हिसाबबाट हेर्दा पनि नेपालको सम्बन्ध चाहिँ दक्षिणतिर अथवा उत्तरतिर अथवा पश्चिमतिर कता राम्रो हुन्छ सम्बन्ध?
हजुर, अहिले त यस्तो छ, अहिले त तपाईँको कस्तो हुन्छ भने धर्म भनेको मान्छेको बुझाइ फरक छ होइन।
कूटनीति त सबैमा जरुरी छ। अँ,
धर्म भनेको धार्मिक भएर कहिले पनि विकास हुँदैन हेर्नु, कुनै पनि धर्मले विकास गर्ने होइन, धर्म भनेको आस्था हो हेर्नु होइन।
अँ,
यो फिलोसफीको हिसाबले हेर्ने हो भने धर्म गर्नेले चाहिँ यो जस्तो मुस्लिम कन्ट्रीहरूले प्रगति गर्यो होइन, क्रिस्चियनिटी कन्ट्रीहरूले, हिन्दू कन्ट्रीहरूले विकास गर्यो, त्यो सबै थट नै गलत हो होइन।
एकदम
किन भन्नुहुन्छ भने यो भनेको एउटा सिद्धान्त हो, धर्म भनेको संस्कार हो, त्यहाँ भएका स्थानीय मान्छेहरूले मान्ने संस्कृति हो, परम्परा हो होइन।
हो, एकदम।
हाम्रो नेपालमा कुल पूजा गरिन्थ्यो हेर्नु, पहिला पहिला के हुन्थ्यो, चम्मर लिएर घन्टी लिएर होइन, पुरा आफ्नो कम्पाउन्ड गराएर कुल पूजाहरू गरिन्थ्यो होइन।
हजुर हो। अँ,
कसैले बलि दिन्थे, कसैले खिरहरूको गर्थे, बलि दिँदैन थिए, कसैले के गर्थे, त्यो संस्कारहरू मासिँदै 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 अहिले बिस्तारै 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 अरू धर्ममा त्यो रूपान्तरित कन्भर्ट हुँदै गएका, रूपान्तरित हुँदै गएका, आफ्नो संस्कारलाई सिद्ध्याएर अर्काको संस्कारमा डाइभर्ट हुँदै गएको छ हेर्नु अहिले होइन।
कन्भर्ट हुँदै गएको छ। एकदम हो।
यसले चाहिँ के गर्छ भनेदेखि जसको संस्कार उसले जो संस्कारै बिर्सिन्छ, आफ्नो संस्कारै जान्दैन होइन भने उसले उसको त संस्कार बिग्रिने भयो हेर्नु होइन।
हजुर हो नि।
संस्कार बिग्रिएपछि के हुन्छ, अब परिवार बिग्रिन्छ, घर बिग्रिन्छ। अहिले अक्रान्त नेपालमा धेरै जस्तो परिवारमा त्यस्तै देखिन्छ हेर्नु होइन।
अँ, बिस्तारै वंश नै तपाईँको सिद्धिँदै जाने कुराहरू आउँछ।
वंश नै तहस नहस होइन, कोही कहाँ कोही कहाँ के तहस नहस भइरहेछ भने चाहिँ यो कुराहरूलाई हामीले हाम्रो संस्कृतिलाई आफ्नो संस्कृतिलाई जोगाएर राख्ने केही न केही एउटा ऊहरू पनि हुनुहुन्छ, जस्तो नेवारी संस्कृतिलाई केही न केही जोगाएका छन्, थारूहरूले पनि आफ्नो संस्कृतिलाई जोगाएका छन् हेर्नु होइन।
एकदम हो। अँ, हजुर हो।
अब कतिपय चाहिँ त्यस्तो आफ्नो संस्कृतिलाई बाहिर जान नदिने र त्यस्तो एउटा बार जस्तो लगाएर गर्ने पनि छन् होइन, जो जोगाएर राख्ने पनि छन् होइन।
एकदम हो।
तर कतिपय चाहिँ कस्तो हुन्छ भने तपाईँले भने जस्तो अब अहिले यसो हेर्दा अब बुद्धिज्म अब यतातिर मान्ने उत्तर दक्षिण बाहिरी भनेको तपाईँको क्रिस्चियन, बुद्धिस्ट र हिन्दू होला तिनवटा होइन।
हजुर हो। हो,
तिनटैको वर्चस्व त उस्तै छ यहाँनिर हेर्नु होइन।
एकदम हो।
अब आफ्नो आफ्नो प्रभाव आफ्नो आफ्नै तरिकाले प्रभावमा पारिरहेछन्, एकले अर्कोलाई कमजोर बनाइरहेछन् उनीहरूले।
हजुर हो।
अब हिन्दू त अब हिन्दू राष्ट्रै हो भनेर एकचोटि चाहिँ नै भएको देश हो यो होइन। हिन्दू राष्ट्र अहिले पनि हुनुपर्छ भनेर हामी त कराइ पनि रहेको छौँ हेर्नु होइन।
एकदम हो। अँ,
हामीले चाहिँ नि एउटा राजा के अरे वीरेन्द्रले हिन्दू राष्ट्र र एउटा चाहिँ शान्ति क्षेत्र घोषणा गरेको होइन, त्यो हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने कुरामा हाम्रो पनि
हजुर हजुर। अम्बिका गुरु जस्तो अब हजुरले त्यो भन्दै गर्दाखेरि अरू धर्मलाई चाहिँ अब कुन हिसाबले फेरि स्थान पाउने त?
यस्तो हो कि निरपेक्षता भनेको के हो भने, निरपेक्षता भनेको प्रजातन्त्रको एउटा मेरुदण्ड हो। त्यो पनि नराम्रो कुरा चाहिँ म चाहिँ मान्दिनँ होइन।
अँ,
किन भन्नुहुन्छ भने स्वतन्त्र मान्छेलाई स्वतन्त्र हुनको लागि काहीँ पनि जक्डेर राखेर स्वतन्त्र हुँदैन भन्ने सिद्धान्त हो होइन।
मिल्दैन।
कुनै पनि धर्ममा, क्रिस्चियनमा पनि अब कुनै पनिमा होइन, मुसलमानमा, जुनसुकै धर्ममा पनि कहीँ जगडिएर राखिन्छ भने त्यहाँनिर स्वतन्त्र हुँदैन भनिन्छ होइन।
एकदम हो।
अब निरपेक्षता अब मुसलमान जहाँ मुस्लिम कन्ट्रीहरू छन् त्यहाँ किन निरपेक्षता भनिएन त होइन? त्यहाँ पनि भने भए हुन्थ्यो नि त होइन।
अँ, अँ,
अब अथवा जहाँ क्रिस्चियन कन्ट्रीहरू छन् त्यहाँ निरपेक्षता किन भनिएन त? अहिले तपाईँको त्यही त, अहिले तपाईँको बङ्गलादेश हेर्नु न, हिन्दूको अवस्था हेर्नु न होइन, त्यहाँ निरपेक्षता किन लागू भएन?
त्यहाँ त कट्टरपन्थीहरू होला नि त। एकदम।
किन त्यो निरपेक्षता भनेको त्यो हो भनेपछि यो
अँ, नेपालमा निरपेक्षता भएर नै यस्तो खालको घटनाहरू नघट्या होला नि त। यहाँ त सहिष्णुता कुराहरू छन् नि।
त्यही त हो नि होइन। यस्तो हो क्या तपाईँको त्यो घट्न सक्छ, तपाईँले भने सही हो। किनभने यदि कुनै पनि तिनवटा चारवटा धर्मलाई हामीले जोडेर एकै ठाउँ उसलाई थुनेर राख्यो भने त अट्दैनन् उनीहरू, हेर्ने एकले अर्कोलाई जुधेर मर्ने हुन्थ्यो होइन।
अँ, त्यो त एकदमै हो।
अनि म
तर नेपालमा त अहिलेसम्म मिलेरै बसिया छ नि सर, होइन?
मिलेरै बसिरहेको छ, त्यस्तो खालको द्वन्द्व पनि भएको छैन। भनेपछि हामीले हाम्रो संस्कृति हाम्रो धर्मलाई जोगाउनुपर्छ, त्यो अलग पाटो होइन।
अँ,
तर राज्यले हेर्ने दृष्टिकोण चाहिँ निरपेक्षता हुनुपर्छ भनेर भनिएको हिजो होइन।
एकदम।
तर यहाँ चाहिँ कस्तो छ भने तपाईँको, अब मैले भन्दा अन्यथा अर्थ पनि नलागोस् होइन, यहाँ कस्तो छ भने हामी त अलिकति धर्मभन्दा बढी फिलोसफीमा हेर्छौँ होइन, फिलोसफीको लेभलबाट हेर्छौँ।
अँ, एकदम हो,
त्यो भएको भएर यहाँ भइरहेको के छ भने भन्छन् हिन्दू गुरु वस्त्र पनि त्यस्तै हुन्छ होइन, अनि क्रिस्चियनको उद्घाटन कार्यक्रममा पनि बोलाएर हुन्छन्, गइरहेको हुन्छन् कि होइन, त्यसरी पनि मिलिरहेको हुन्छ यिनीहरू है।
एकदम हो, गइरहेको हुन्छ, हो, हो, एकदम, अँ, हो,
अब त्यो देखिन्छ कतिपय के। अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भने यहाँनिर एउटा कट्टरता भन्ने कुरा चाहिँ छैन हेर्नु होइन, नेपाली नेपाली बिच।
अँ,
अब हामीले भन्छौँ नि 72 सालमा भूकम्प जाँदा नि कपनतिर हामीले भन्ने पनि गरेका छौँ होइन।
एकदम हो,
अब चर्च रहेछ शनिबारको दिन 12 बजे गएको भूकम्प त त्यही हो नि होइन, 72 सालको।
हो, एकदम।
अनि त्यसपछि अब त्यो अब शनिबारको दिन प्रे गर्न गएका सबैजना, प्रे गर्नलाई सब नयाँ नव आगन्तुक क्रिस्चियनहरू त्यहाँ भेला भए।
हो, हजुर, हजुर,
भूकम्प गुडुङडुङ जान थाल्यो, जान थालेपछि अब सबैले त्यो के के हो परमेश्वर सर्मेश्वर बिर्सेछन् होइन, सबको मुखबाट राम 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 भनेर आएछ कि, आफै आएको नि त त्यो राम भन्ने त होइन।
अँ, एकदम हो, अँ,
भनेपछि हामीले कुन कस्तो जिन बोकेका छौँ त्यसमा नि फरक पर्छ कि। हामी म
आफ्नो रियालिटी त्यो बेलामा चाहिँ निस्किँदो रहेछ क्या होइन?
त्यो बेलामा निस्किँदो रहेछ, निस्किँदो निस्केकै हो होइन। भनेपछि अब उनीहरू रामकै उसमा कुलमा थिए होइन, उनीहरू चाहिँ रामकै कुलमा भएको भएर उनीहरूभित्र के आयो, राम राम आयो। एउटाबाट राम आएपछि सबैबाट राम राम आउने भइगयो होइन।
एकदम हो,
त्यस्तो खालको माहौलमा त आउने रहेछ नि त। आखिर मरे कतिजना बिचरा धेरैजना होइन, त्यो एउटाको अलिकति गल्ती उसले गर्दाखेरि।
हो,
त्यही भएर यो कसैले केही पाउनको लागि गरेर हुन्छ कि, खास क्रिस्चियनहरूले पनि धर्मलाई बढाउनको लागि, धार्मिकहरू बढाउनको लागि गरे हुँदैन, पैसा पचाउनको लागि गरे हुन्छ कि होइन।
ए अँ,
पैसा फन्ड हुन्छ, अब फन्डलाई युटिलाइज गर्नु पऱ्यो हेर्नु।
फन्डलाई युटिलाइज त गर्नु पर्यो।
अब मान्छेलाई आजभोलि त्यही हो, मैले दुःख पाइरहेको छु रोगको कारणले, उपचार गर्न सकेको छैन, के के छ भनेदेखि अब त्यो अलिकति सहयोग गरेपछि अनि त्यहाँबाट अब मान्छेलाई बनिदिउँ न त भन्ने नि हुन्छ।
एकदम हो, सहयोग गरेपछि त अब होइन?
अनि अर्को धर्म परिवर्तन अर्को कारणले हाम्रो यो उसमा चाहिँ अध्यात्ममा के हुन्छ भने, जस्तो हाम्रो नाथ भन्छ नि, हाम्रो गोरखनाथ परम्परा छुट्टै हुन्छ होइन।
अँ, एकदम हो,
हिन्दूमा पनि तपाईँको यो उसको परम्परा छुट्टै हुन्छ, वैष्णवहरूको छुट्टै हुन्छ होइन, यो राधे राधेहरूको कसको छुट्टै हुन्छ, छुट्टा छुट्टै यो समुदाय हुन्छ कि।
हजुर हो, अँ,
एउटा समुदायबाट अर्को समुदायमा जानेमा कतिपय संस्कारमा चाहिँ के हुन्छ भने पहिलोको संस्कारलाई छोडेर अर्को संस्कारमा जाने हो।
एकदम,
मेरो पिण्डदान सबै गरिसकेर दोस्रो जन्म भएको मानिन्छ त्यो संस्कारमा गएपछि।
ए अँ, यताको सबै सिधै इन्डिङ भयो, अर्को नयाँ च्याप्टर भन्ने कुरा हो।
कुरा बुझ्नुभयो नि। मेरो अब मैले सिद्धियो, मेरो यो जीवन सकियो। कतिपय गुरुहरूले त्यहाँनिर गोत्र एउटै गोत्र हुन्छ हेर्नु, त्यहाँभित्रका जति पनि समुदायमा जति मान्छे छन्, गुरुहरू छन्, तिनीहरूको गोत्र एउटै शिव गोत्र, गोरखनाथका होइन, शिव गोत्र हुन्छ, गोत्र पनि सिद्धियो।
हजुर, हजुर, अँ,
तपाईँको नाम के दियो के हो भन्यो भने कसैले के नाथ, कसैले के नाथ, अभयनाथ, के नाथ भनेर हुनुहुन्छ नि होइन। उहाँहरूको पहिलेको नामहरू उहाँबाट सक्यो। अब त्यहाँ गएपछि नाम पनि परिवर्तन भयो, गोत्र पनि परिवर्तन भयो, पहिलेको थियो, पहिलेको मृत्यु भइसक्यो, अब सकिनु नयाँ नै भयो होइन, नयाँ जन्मेको जस्तै भयो।
अँ, ए टोटल्ली नयाँ नै भयो है? अँ, नयाँ जन्मेको जस्तै भयो।
अब कतिपय गुरुहरूलाई तपाईँको संस्कार के हो भन्यो भने म पहिला यस्तो थिएँ, यो गोत्र थिएँ, फलान ठाउँमा थिएँ, पहिलो जन्ममा भन्नुहुन्छ उहाँहरूले होइन। पहिलो जन्म उहाँहरूको, दोस्रो जन्म चाहिँ त्यहाँ गएर भएको होइन।
ए
भने पहिलाको संस्कारलाई सकेर अब यो संस्कारमा म जुझ्ने हो हेर्नु, यो संस्कारमा म जुझ्ने हो, मेरो संस्कार, मेरो कुल, मेरो इष्टदेव, मेरो भगवान्सँग जुझ्ने हो। मेरा इष्टदेव, मेरा कुलदेव, मेरा भगवान्ले कहिल्यै केही दिँदैनन्, दुःख मात्रै दिनेछन् भने यो संस्कारमा कहाँ बसिरहन्छु र भनेर होइन।
एकदम हो,
म त परिवर्तन हुन खोजिहाल्छु नि होइन।
हो, जहाँ राम्रो त्यसलाई एक्सेप्ट त गर्नु पर्यो।
म त धर्म परिवर्तन एक्सेप्ट गर्नु पर्यो। धर्म परिवर्तन हुने कारण एउटा त्यो हो, अर्को प्रलोभन हो होइन।
अँ,
अब केही दिन्छन् रे, केही पाइन्छ अरे, केही हुन्छ अरे भनेर भयो होइन।
एकदम हो।
होइन, अब त्यो कुराहरू धेरै छ अब त्यसमा
होइन, अम्बिका गुरु जस्तो पछिल्लो समय यो नयाँ शक्तिहरू जति पनि आएको छ, यो शक्तिहरूको व्यवस्था आयो भने नि यो संस्कारहरू जोगिने सम्भावना, संरक्षण हुने सम्भावना देख्नुहुन्छ?
होइन। म चाहिँ कस्तो भने यो अहिले जति पनि आएका छन् नि पढे लेखेका छन् कि, कट्टरवादी छैनन् कि।
एकदम।
जति पनि पढे लेखेको मान्छेले रियालिटी, जे रियालिटी हो त्यसलाई बुझ्छ हेर्नु।
अँ,
नपढेकोलाई बुझाउन एकदमै गाह्रो छ होइन। म त अब पढेर आउँछु नि त, न्युमरोलोजी, अङ्क ज्योतिष पढाउँछु, लामा फेरा पढाउँछु, हिप्नोसिस पढाउँछु होइन।
हजुर, हजुर,
मलाई जति पढे लेखेको मान्छेलाई बुझाउन सजिलो हुन्छ नि, त्यति नपढेको अनपढ त्यो चाहिँ नि आफ्नो त्यो संस्कारै मेरो यो उस्तो भन्नेलाई बुझाउन असाध्यै गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
बुझ्दै बुझ्दैन भने नि हुन्छ, नाको बराबर हुन्छ कि, किनकि उसले त्यही मात्रै बुझिसकेको हुन्छ, ऊ भरिएको हुन्छ त्यही चिजबाट।
अँ, एकदम
उसलाई पहिला त खाली बनाउनु पऱ्यो, बिलिफ सिस्टमबाटै हटाउनु पर्छ हेर्नु।
हो,
अब म कहाँ आउने सबैले बिलिफ सिस्टम हटाइदिने हो मैले होइन।
एकदम।
अब विश्वासको दुनियाँमा छौँ हामी, यो दुनियाँबाट पहिला विश्वास त फाल्नुहोस्, अनि त्यही हो फेरि, अनि विश्वास बनाउँदै जाउँला, जे अगाडि पर्छ त्यसलाई बनाउँदै जाउँला भन्ने हो होइन।
सबभन्दा गाह्रो कामै त्यही हो फेरि। हो,
अब यसले गर्दाखेरि जो नयाँ जो शक्तिहरू बनेर आइरहेछन् होइन, उनीहरू पढे लेखेका केही न केही पढे लेखेका हुन्छन् हेर्नु, उनीहरूले चाहिँ कुन संस्कारलाई यो काम लाग्ने छ कुन नलाग्ने छ भन्ने कुरो जसले बुझ्छ नि उसले गरेको निर्णय सही नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदम हो, एकदमै हो। भनेपछि आशावादी चाहिँ हामी बन्न सक्छौँ।
एकदमै बन्न सकिन्छ। उनीहरू त्यस्तो निराशावादी मान्नु।